विप्लव नेतृत्वको नेकपाले आह्वान गरेको नेपाल बन्दको अवज्ञा गर्दै पूर्व राजा ज्ञानेन्द्र बिहिबार दिउँसो सर्लाही आएका छन्। महोत्तरीको जलेश्वरबाट पूर्व पश्चिम राजमार्ग हुँदै सुरक्षा स्कटिङको सवारी लावालस्करसहित शाह सदरमुकाम मलङ्गवा आएका हुन्। 4:15 बजे मलङ्गवा आइपुगेका शाहले स्थानीय दुर्गा भगवती मन्दिरमा पूजा गरे। पूर्व राजा शाहको स्वागतमा ठूलो सङ्ख्यामा राप्रपा नेपाल, राष्ट्रिय एकता परिषद पार्टी, शिवसेना नेपालका कार्यकर्तासहित ठूलो सङ्ख्यामा राजावादीहरूको उपस्थिति थियो। त्यस्तै पूर्व राजालाई हेर्न स्थानीय सयौं सर्वसाधारणले समेत सडकको दायाँ बायाँ उभिएर नमस्कार गरिरहेका थिए। पूजा लगत्तै शाहलाई मन्दिरबाट उत्तर पूर्व जानकी फेमिली पार्टी प्यालेससम्म झन्डै 2 किलोमिटर पैदल यात्रा गराउने कार्यक्रम रहे पनि आधा किलोमिटर हिँडेपछि थकाइ लागेको भन्दै उनी जीप चढेका थिए। उपस्थित राजावादीहरूले राजा आऊ देश बचाऊ, राजतन्त्र जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर भन्दै नारा लगाएका थिए। स्थानीयले पूर्व राजालाई नजिकबाट हेर्न तछाडमछाड गर्दा नेपाल प्रहरी र सशस्त्र प्रहरीका सुरक्षाकर्मी एवं स्वयंसेवकलाई हम्मे हम्मे परेको थियो। पार्टी प्यालेसमा आधा घण्टा बसेका शाहलाई प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेल, नेपाल प्रहरीका उपरीक्षक गोपाल चन्द्र भट्टराई, सशस्त्र प्रहरी उपरीक्षक समरबहादुर श्रेष्ठले समेत भेट गरेका थिए। प्रमुख जिल्ला अधिकारी पोखरेलले सर्लाहीमा हजुरलाई स्वागत छ भन्दा पूर्व राजा शाहले धन्यवाद मात्र भनेका उपस्थिति एक सुरक्षाकर्मीले जानकारी दिए। पार्टी प्यालेसमा पूर्व राजा शाहले शाही शासनकालका पूर्व गृह राज्य मन्त्री सोनेलाल यादव, राप्रपा नेपालका सर्लाही अध्यक्ष प्रभाकर सिंह र राष्ट्रिय एकता परिषदका नेता प्रेम श्रेष्ठलाई मात्र भेट गरेका थिए। झन्डै 1.25 घण्टा मलङ्गवा बसाइ पश्चात शाह पुनः जनकपुरतर्फ लागेका छन्। पूर्व राजाको भ्रमणलाई ध्यान दिँदै सदरमुकाम मलङ्गवाको सुरक्षा व्यवस्था कडाइ बनाइएको थियो।